नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
स्थानीय र प्रदेश सरकारले काम नगरेको आलोचना सर्वत्र छ। जनताले स्थानीय र प्रदेश सरकारको कामको अनुभूति गर्न सकेका छैनन्, तर सप्तरीको इनरवामा भएको बस दुर्घटनामा ज्यान गुमाएकाको परिवारलाई प्रदेश र स्थानीय तहले राहत दिएको छ।
काम सानै भए पनि दुर्घटनामा आफन्त गुमाएका परिवारका लागि यो ठूलो राहत भन्दा कम पनि होइन। जनताको विश्वास जित्न सक्ने आधार सानै कामबाट सुरु हुन्छ। प्रदेश नम्बर 2 र सप्तरीका स्थानीय तहले गरेको कामलाई सलाम।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। सप्तरी बस दुर्घटनाका मृतकका परिवारलाई जनही 1 लाख दिने प्रदेश सरकारको घोषणा, छानबिन समिति गठन, सबै स्थानीय तह भोलि बन्द।
कार्य सम्पादनको प्रक्रियालाई नतिजामुखी बनाउन मन्त्रालयलाई प्रधानमन्त्री ओलीको निर्देशन। जनता लक्षित योजनालाई परिणाममुखी बनाउन आग्रह।
राम्रा आयोजनाहरू जसमा धेरै पैसा लाग्दैन, बजेटको व्यवस्था भइसकेको छ।
मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी नेपाल राजपा आन्तरिक किचलोमा सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्नेमा अनिर्णित।
र राजपाको यो घुर्कीले राजपालाई मात्र होइन सिङ्गो मधेसीहरूको शिर निहुराएको छ।
कंग्रेसमा हिन्दू राष्ट्रको बहस, महामन्त्री कोइराला भन्छन् जनमत संग्रह आवश्यक, संविधान र विधान विपरीत जान नसकिने संस्थापनको मत।
पारित गरेका दस्तावेजहरू, नेपालको संविधान, यी विषयहरू सबैको लागि साझा विषय हो।
52 कक्ष रहेको नारायणहिटी राजदरबारको 31वटा कक्ष खुला, इतिहासको सहजै अवलोकन गर्न पाउँदा सर्वसाधारण हर्षित।
र अटिजम केयर सोसाइटीको लागि सम्पन्न च्यारिटी खेलमा जोन्टी 11 द्वारा पारस 11 पराजित, जोन्टी 11 1 विकेटले विजयी।
हामी निरन्तर न्यूजमा छौं। सप्तरीको इनरवामा भएको बस दुर्घटनामा ज्यान गुमाएकाको परिवारलाई प्रदेश सरकारले प्रति परिवार 1-1 लाख रुपैयाँ राहत दिने भएको छ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रदेश 2 सरकारले बस दुर्घटनामा ज्यान गुमाएकाका परिवारलाई राहत स्वरूप 1-1 लाख रुपैयाँ दिने घोषणा गरेको हो। यस्तै दुर्घटनामा परी घाइते भएकाको उपचार खर्च समेत प्रदेश सरकारले बेहोर्ने जनाएको छ। त्यस्तै गरी प्रदेश नम्बर 2 मा सडक दुर्घटना बढेकाले न्यूनीकरणको उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएर उच्चस्तरीय समिति गठन गर्ने निर्णय प्रदेश सरकारले गरेको छ। यसअघि दुर्घटनामा परी मृत्यु भएकाको परिवारलाई डाकनेश्वरी नगरपालिकाले किरिया खर्च बापत 25-25 हजार रुपैयाँ प्रदान गर्ने समेत निर्णय गरेको थियो। त्यस्तै शोक मनाउन भोलि स्थानीय तहमा बिदा दिने समेत नगरपालिकाले निर्णय गरेको थियो। शुक्रबार सुनसरीको बराहा क्षेत्रधामबाट फर्कने क्रममा राजविराज हनुमान नगर सडक खण्ड अन्तर्गत इनरवा टोल नजिक सडक भन्दा उत्तर रहेको पोखरीमा पल्टिएको थियो। सुनसरीको बराहा क्षेत्र र चतरा धाम दर्शन गरेर फर्कने क्रममा को 1 ख 2799 नम्बरको बस सप्तरीको भारदह राजविराज सडक खण्ड अन्तर्गत हनुमान नगर कंकालिनी नगरपालिका 10 स्थित इनरुवा चोक नजिकै दुर्घटना भएको थियो। 3 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा राजविराज स्थित सगरमाथा अञ्चल अस्पतालमा मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादनको प्रक्रियालाई नतिजामुखी बनाउन मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। आज 8वटा मन्त्रालयको कार्यप्रगति विवरण लिएपछि प्रधानमन्त्री ओलीले प्रक्रियालाई योजनामुखी र नतिजामुखी बनाउने गरी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। प्रक्रियामा लामो समयसम्म अल्झेर कार्य सम्पादन असर पार्ने काम नगर्न प्रधानमन्त्री ओलीले सबैलाई सचेत गराउनु भएको थियो। कार्यविभाजन गर्दा मन्त्रालयमा नै विषय बाझिँदा मन्त्रालयका योजनामा थप बजेट भन्दा पनि रकमान्तरण गरेर कामलाई द्रुत गतिमा अघि बढाउनु पर्ने प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
तत्काल जनस्तरमा प्रभाव पर्ने राम्रा आयोजनाहरू जसमा धेरै पैसा लाग्दैन, बजेटको व्यवस्था भइसकेको छ, जसलाई कार्यान्वयन गर्दाखेरि आम रूपमा त्यसको चाहिँ असर र प्रभाव राम्रो पर्छ, त्यस्ता आयोजनालाई तत्काल छिटो कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि छलफलमा आएका छन्।
प्रधानमन्त्री ओलीले अन्तर्मन्त्रालय, संघ, प्रदेश र स्थानीय सरकार र निजी क्षेत्रसँगको समन्वय सशक्त बनाएर जनता लक्षित योजनालाई परिणाममुखी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। प्रधानमन्त्रीले आज गृह, अर्थ, परराष्ट्र, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संघीय मामिला तथा सामान्य प्रशासन र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कार्यप्रगति विवरण लिनुभएको थियो। बुधबारबाट सुरु गरिएको समीक्षा बैठक आज सकिएको हो। मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी नेपाल राजपा आन्तरिक किचलोमा फसेको छ। नेतृत्व चयनमा केही नेताको असन्तुष्टिले राजपाको किचलो बढाएको देखिन्छ। पार्टीभित्रको बढ्दो विवादसँगै राजनीतिक मुद्दा ओझेलमा परेको टिप्पणी समेत सुरु भएको छ। यतिबेला वर्तमान सरकारलाई समर्थन गरेको राजपाले समर्थन फिर्ता लिने बताइरहँदा निर्णय गर्न सक्ने अवस्था भने छैन। एक रिपोर्ट।
संविधान संशोधनको शर्तमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई समर्थन गरेको राजपाले बेला बेला समर्थन फिर्ता लिने धम्की दिँदै आएको छ। तर आन्तरिक विवादका कारण ठोस निर्णयमा पुग्न राजपामा सकस देखिएको छ। सरकारलाई दिएको समर्थन जारी राख्ने वा फिर्ता लिने विवाद कायमै छ। आफ्ना राजनैतिक मुद्दा स्थापित गर्न आन्तरिक विवाद बाधक रहेको आलोचना भइरहँदा राजपा मान्न भने तयार देखिँदैन।
6 पार्टी मिलेर एक पार्टी भएको हो। पार्टी सञ्चालनमा 6 पार्टी हामीले एकीकृत गरेर बढ्ने भन्ने कुरामा महाधिवेशन तोकिराखेका छौँ, महाधिवेशनमा पनि लागिराखेका छौँ। त्यसकारणले गन्जागोल भन्ने जुन शब्द हो केही पनि छैन। यो पार्टीलाई अझ सुदृढ गरिकन एकीकृत रूपबाट कसरी लग्ने भन्ने कुरामा नै हामी छलफलमा छौँ, चर्चामा छौँ, महाधिवेशनको डेट तय गरेका छौँ।
राजपाले पटक पटक सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिँदै आए पनि जानकार बार्गेनिङ मात्रै भएको बताउँछन्। मधेस मामिलालाई नजिकबाट निहालेकाले बिना सहमति सरकारलाई समर्थन गर्नु नै राजपाको चरित्र उदाङ्गिएको आरोपसम्म लगाउने गरेका छन्।
अननेचुरल एउटा अप्राकृतिक समर्थन थियो, त्यो गलत समर्थन थियो र समर्थन दिइसकेको दलले त्यो दलसँग विश्वास पनि लिन सक्नुपर्छ, जुन लिन सकेन। त्यही भएर राजपाको यो घुर्कीले राजपालाई मात्र होइन सिङ्गो मधेसीहरूको शिर निहुराएको छ। यिनीहरूको सत्ता स्वार्थले गर्दाखेरि, यिनीहरूको दुविधे दोहोरो चरित्रले गर्दाखेरि, यिनीहरूको भूमिकाले गर्दाखेरि मधेसीहरू अपमानित भएको छन्।
सत्ताको राजनीतिमा घुम्न माहिर मधेस केन्द्रित राजनीति गर्ने दल आफ्ना मुद्दा बार्गेनिङका लागि मात्र प्रयोग गर्ने गर्छन् भन्ने आरोपको घेरामा छन्। उनीहरूको यही प्रवृत्तिका कारण जनाधार घुम्दै आएको टिप्पणी हुनु स्वाभाविक हो। राजनीतिका लागि वास्तविक मधेसको चाहना भन्दा आफ्नो स्वार्थमा केन्द्रित उनीहरूको चरित्र उदाङ्गिँदै गएको छ। राजपा अहिले आफ्नै नेतृत्व विवादमा देखिन्छ। क्यामेरामा श्यामपुरा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अब मेन न्युज। नेपालको संविधानले धर्मनिरपेक्षतालाई अंगीकार गरेको छ। संविधान बनाउन गरिएका आन्दोलन र संविधान निर्माणमा अगुवाई गरेको दावी गर्ने नेपाली कांग्रेसभित्र पुनः हिन्दू राज्यको बहस सुरु भएको छ। त्यो पनि पार्टीका एकजना महामन्त्रीले हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्नुपर्ने सम्म बताएका छन्। एक रिपोर्ट।
62-63 को जनआन्दोलनपछि राजनीतिक दल संघीय लोकतान्त्रिक गणतन्त्र तथा धर्मनिरपेक्षतालाई स्वीकार गर्न पुगे। पञ्चायतकालीन राजनीतिमा सक्रिय केही दलबाहेक कंग्रेस पनि धर्मनिरपेक्षतामा आइपुग्यो। कंग्रेसको 11औं महाधिवेशनले गणतन्त्र सहित धर्मनिरपेक्षतालाई आफ्नो राजनैतिक धार भएको स्वीकार गर्यो। यसलाई 12औं महाधिवेशनले अङ्गीकार गर्दै आफ्नो नीति तथा कार्यक्रममै धर्मनिरपेक्षतालाई स्वीकार गरेको छ। राज्यको पुनर्संरचनाको विषय धर्मनिरपेक्ष राज्यको घोषणा भइसकेपछि प्रत्येक व्यक्ति र समुदायको धार्मिक आस्था र उपासनाको स्वतन्त्रता र हक प्रत्याभूत हुन्छ। महाधिवेशन मार्फतै स्वीकार गरेका विषयमा पुनः सुरु भएको बहसलाई कंग्रेसले अब कसरी लिन्छ? 2074 सालको निर्वाचनमा जारी घोषणापत्रमा पनि सबै धर्मलाई समान व्यवहार गर्ने, कुनै एक धर्मका विषयमा वकालत नगर्ने उल्लेख छ। तर महामन्त्री शशाङ्क कोइरालाले एक सार्वजनिक कार्यक्रममा हिन्दू राज्यका विषयमा जनमत संग्रह गर्नुपर्ने बताए।
तपाईँ मलाई भनिदिनुहोस् कुन ग्रन्थमा लेखेको छ कि हामीले पशुपतिनाथलाई गएर दर्शन गर्नुपर्छ भनेर लेखेको छैन।
हिन्दू धर्मले के भन्छ भने भगवान तिमीमा नै छ, त्यो भगवान आफूमा खोज भनेर त्यो स्वतन्त्रता दिएको छ। त्यसैले हिन्दू धर्म भनेको सबैलाई स्वतन्त्र पार्ने धर्म हो। हुन त अब हामीले धर्मनिरपेक्षता भनिसकेका छौँ, तर म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा यहाँ राजनीतिक स्थिरता आइसकेपछि धर्मको बारेमा एउटा जनमत हुनुपर्छ भन्ने मेरो धारणा अहिलेदेखि होइन, पहिलेदेखि नै थियो। जनमत सङ्ग्रह हुनुपर्छ नेपालमा।
महामन्त्रीले बोलेका विषय कंग्रेसको आधिकारिक धारणा हो कि होइन? के कंग्रेस अब हिन्दू राज्यका लागि जनमत संग्रहमा जान्छ?
मतहरू प्रकट गरिरहँदै गर्दाखेरि पनि फाइनल मत के हो त भन्दा नेपाली कङ्ग्रेस पार्टीको निर्णय, महाधिवेशनले पारित गरेका दस्तावेजहरू, नेपालको संविधान, यी विषयहरू सबैको लागि साझा विषय हुन्।
महामन्त्रीको अभिव्यक्ति विधानतः पार्टीको आधिकारिक धारणा हुनुपर्ने हो। कंग्रेसको विधानले महामन्त्रीलाई पार्टीका धारणा पार्टी निकायमा प्रवाह गर्ने अधिकार दिएको छ। अर्थात् महामन्त्रीका अभिव्यक्ति पार्टीका आधिकारिक धारणा हुन्छन्। महामन्त्री जस्तो व्यक्तिले महाधिवेशनले यसअघि पारित गरेका विषयमा बोल्न उपयुक्त हो कि होइन?
पार्टीले के विषयमा स्पष्टीकरण सोध्ने, को चाहिँ विधानमा चलेको छ? सिङ्गो केन्द्रीय कार्य समिति विधानमा चलेको छैन भने एउटा महासमितिको सदस्य भएको नाताले लोकेश ढकाललाई अथवा महामन्त्रीका रूपमा शशाङ्क कोइरालालाई स्पष्टीकरण सोध्न सक्ने हैसियत नै अहिले नेतृत्वले गुमाइसक्यो।
महामन्त्री कोइरालाको अभिव्यक्ति आधिकारिक भए पनि नभए पनि महासमिति बैठकमा हिन्दू राज्यको विषयले प्रवेश पाउने निश्चित जस्तै छ। तर सभापति शेरबहादुर देउवा निकट नेता धर्मनिरपेक्षताका कट्टर पक्षपाती छन्। हिन्दू राष्ट्रको विषयले कंग्रेसभित्रको किचलोलाई अझ बढाउने देखिएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। यता प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सरकार एनजीओको नियन्त्रणमा रहेको आरोप लगाएको छ। आज पत्रकार सम्मेलन गरेर कंग्रेसले एसिया पेसिफिक सम्मेलन 2018 को नाममा सरकार सह आयोजक बन्नुले एनजीओको नियन्त्रणमा रहेको पुष्टि भएको कंग्रेसको आरोप छ। मङ्सिर 16 र 17 गते काठमाडौँमा हुने एसिया पेसिफिक सम्मेलनमा सरकार सह आयोजक रहेको छ। यसको प्रमुख आयोजक युनिभर्सल पिस फेडरेसन रहेको छ। यो एकनाथ ढकाल आबद्ध रहेको संस्था पनि हो। यो संस्था क्रिस्चियन धर्म प्रचारमा सक्रिय रहँदै आएको छ। कंग्रेसले धर्मनिरपेक्ष मुलुकको सरकार निश्चित धर्मको प्रचारमा लाग्दा मुलुककै स्वाभिमानमा आँच आउने आरोप पनि लगाएको छ।
निश्चित कुनै धर्मको प्रचारको लागि पनि यो कार्यक्रम हुँदै गरेको भनिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि जानकारी छैन भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट स्मृति गराउन चाहन्छु मिडियाका साथीहरू मार्फत कि यो देशको संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेको छ। हामी एकातर्फ धर्मनिरपेक्षतालाई अङ्गीकार गर्छौँ र अर्कोतर्फ गएर कुनै निश्चित धर्मको प्रचारको लागि हुँदै गरेको कार्यक्रममा नेपाल सरकार सहआयोजक बस्छ भने यो संविधानको बर्खिलाप हो कि होइन?
एनजीओ नेपाल सरकारको मातहतमा रहनुपर्नेमा सरकार नै एनजीओको मातहतमा रहेको जस्तो देखिएको कंग्रेसको आरोप पनि छ। नेता विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफूहरूलाई आतंककारीको पुष्टि गरेर देखाउन सरकारलाई चुनौती दिएको छ। सरकारले आतंककारीको जस्तो व्यवहार गरेकोमा आक्रोश पोख्दै आतंककारी हो भनेर पुष्टि गर्न चुनौती दिएको हो। आफूहरूलाई प्रतिबन्ध लगाए भविष्यमा जनताले पनि प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने र नेतालाई बहिष्कृत गर्ने भन्दै कार्यशैली परिवर्तन गर्न सुझाव समेत दिएको छ। चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्क विश्वकर्माको चेतावनी आजको बाइट अफ the डेमा।
हाम्रो पार्टीका विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ। रामबहादुर थापाजीको गृह प्रशासन आएको छ। पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित हुनेछ। तपाईँहरूका पार्टी प्रतिबन्धित हुनेछन्, नेपाली जनताबाट तपाईँहरू नेता बहिष्कृत हुनुहुनेछ।
अब 24 हेल्थ। बालबालिकामा मधुमेहको समस्या बढ्न थाले पनि सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सचेतना कार्यक्रम सुरु गरेको छ। प्रतिष्ठानमा कार्यरत चिकित्सकको अगुवाईमा run for the healthy life कार्यक्रम सुरु भएको हो। यो कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयमा चिकित्सकहरू पुगेरै प्रशिक्षण दिइएको छ। हिजो आज बालबालिका मोबाइल कम्प्युटरमा धेरै व्यस्त हुने गरेको कारण शारीरिक व्यायाम नहुने भएको कारण समस्या बढेको देखिएको छ।
यो कार्यक्रमले बालबालिकामा व्यायाम गर्ने बानी बस्ने विश्वास समेत लिइएको छ। कार्यक्रमको पहिलो चरणमा प्रतिष्ठान हाताभित्र रहेको दिल्ली पब्लिक स्कुलमा कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थीलाई रनमा सहभागी गराइएको थियो। उनीहरूलाई मधुमेह रोग लाग्ने तरिका, बच्ने उपायका बारेमा समेत जानकारी गराइएको थियो। न्युजहरूको क्रममा अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्यूजमा छौँ। 2062-63 सम्म आम सर्वसाधारणका लागि नारायणहिटी राजदरबार कौतूहलको विषय थियो। राजकीय शैली साजसज्जाबारे धेरैलाई चासो हुन्थ्यो, तर विक्रम सम्वत 2065मा सरकारले नारायणहिटीलाई संग्रहालयमा रूपान्तरण गरेसँगै अधिकांश कक्ष सहजै अवलोकन गर्न सकिनेछ। एक रिपोर्ट।
52वटा कक्ष रहेको राजदरबारमा 2065 सालमा 21वटा कक्ष सर्वसाधारणका लागि खुला गरियो। हरेक सङ्ग्रहालयमा राजपरिवारको इतिहास जोडिएको विषय सर्वसाधारणले धित मरुन्जेल हेर्न पाए। तर श्रीपेश र राजदण्डका साथै अन्य 10वटा कक्ष भने सार्वजनिक गरिएको थिएन। तर 10 वर्षदेखिको कौतूहल मेटाउँदै असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा श्रीपेश र राजदण्ड खुला गरियो। तर अझै पनि सर्वसाधारणका लागि ती बन्द 10वटा कक्ष कहिले खोलिने भन्ने कौतूहल थियो। अब खुला भएसँगै सर्वसाधारणको कौतूहल अन्त्य भएको छ। शुक्रबारबाट सिन्धुली, झापा, इलाम, सुनसरी, सप्तरी, सिराहा, पर्सा, चितवन, कपिलवस्तु र अङ्गरक्षकको कक्ष खुला गरिएको छ। सिन्धुली कक्ष, रानीको श्रृङ्गार कक्ष, इलाम कक्ष, तत्कालीन राजाले हप्ताको एक दिन प्रधानमन्त्रीसँग भेटघाट गर्ने कक्ष, झापा कक्ष, छलफल तथा भेटघाट गर्न आउने पाहुनाका लागि प्रतीक्षालय कक्ष, धनुषा कक्ष, दशैंको टीका ग्रहण गर्ने कक्ष, सुनसरी कक्ष, जनै पूर्णिमाका दिन तत्कालीन राजपरिवारका सदस्यले रक्षाबन्धन गर्ने कक्ष, सप्तरी कक्ष, भोजन कक्ष, सिराहा कक्ष, भोजको आयोजना हुँदा खानापछि र खाना अघि बसेर छलफल गर्ने कक्ष, पर्सा, चितवन र कपिलवस्तु कक्ष, राजदरबारका पाहुनाको शयन कक्ष। तर 52वटा मध्ये 31वटा मात्र खुला गरिँदा अन्य कक्ष भने पूर्व बडा महारानीलाई जीवन पर्यन्त उपयोग गर्न सरकारले अनुमति दिँदा अन्य कक्ष भने खुला हुन सकेको छैन। सङ्ग्रहालयका लगभग सबै कक्ष खुला गरिए पनि सङ्ग्रहालयको मर्मत र संरक्षणमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। न्युज एजेन्सी नेपालको सहयोगमा प्रदीप राज दाहाल, काठमाडौँ।
बनेपाको डम्पिङ साइटमा फोहोर बालेपछि पुरै सहर प्रदूषित बनेको छ। बनेपा नगरपालिका 7 श्रीखण्डपुरमा रहेको डम्पिङ साइटमा फोहोर बालेपछि धुलीखेल, बनेपा र पनौतीका अधिकांश स्थान प्रदूषित भएका हुन्। शुक्रबार साँझ 5 बजेतिर बालेको फोहोरको धुवाँ र दुर्गन्धले असह्य भएपछि स्थानीयवासीले अवरोध गरेका थिए। धुलीखेलको सिमाना नजिक भएकाले धुलीखेल 5का स्थानीयवासी सबैभन्दा बढी प्रभावित भएका छन्। प्रदूषित धुवाँले स्थानीयमा आँखा पोल्ने, श्वास फेर्न गाह्रो हुने लगायतका समस्या देखिएको छ। वडाध्यक्ष रञ्जित कार्का अनुसार स्थानीयले करिब 20 वर्षदेखि यो समस्या भोग्दै आएका छन्। बनेपा वडा नम्बर 7 को पहलमा फोहोरमा आगो लगाइएको स्थानीयको आरोप छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्सको कप्तानीमा रहेको जोन्टी 11ले आज पारस 11लाई 1 विकेटले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा भएको च्यारिटी खेलमा पहिलो ब्याटिङमा उत्रेको पारस 11ले 20 ओभरमा 7 विकेट गुमाउँदै 209 रन बनाएको थियो। जवाफमा जोन्टी 11ले अन्तिम ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य प्राप्त गर्न सफल भयो। अटिजम केयर सोसाइटीको लागि च्यारिटी खेल भएको थियो। पहिले ब्याटिङ गरेको पारस 11को टिमले निर्धारित 20 ओभरमा 210 रन बनाउन सफल भयो। नेपाल क्रिकेट स्कुल र स्पर्श एडको आयोजनामा भइरहेको rise of the cricketing stars with Jonty Rhodes कार्यक्रम अन्तर्गत पछिल्लो केही साता यता जोन्टी नेपालमा रहेका छन्। दुई साता लामो बसाइमा रोड्सले उमेर समूहको राष्ट्रिय टोलीको प्रतिनिधित्व गरेका युवा क्रिकेटर तथा खुला आवेदन मार्फत दर्ता भएकालाई प्रशिक्षण दिइरहेका छन्। जोन्टीसँगै अफगानिस्तान र वेस्ट इन्डिज टिमका पूर्व फिल्डिङ प्रशिक्षक रायन मेरोन पनि नेपाल आएका छन्। बलात्कारीलाई फाँसी दिन पर्ने भन्दै विश्वभरका महिलावादी एक ठाउँमा उभिने गर्दछन्। कतै बलात्कारीलाई मृत्युदण्ड दिइन्छ भने कतै कानूनले बलात्कारीलाई कडा भन्दा कडा सजाय दिने पनि गर्छन्। तर कतै भने बलात्कार भएकी युवती नै बलात्कारीलाई उपहार स्वरूप दिने प्रचलन पनि रहेको छ। पत्याउनु भएन?
यो हेर्नुहोस्।
यो खबर सुनेपछि तपाई पक्कै अचम्ममा पर्नुहुनेछ र झट्ट विश्वास समेत नलाग्न सक्छ। संसारमा एउटा यस्तो ठाउँ पनि छ जहाँ बलात्कारीलाई इनाम बापत बेहुली नै उपहार दिइन्छ। किर्गिस्तानमा यस्तै अनौठो चलन चल्दै आएको छ। कतै यौन पिपासुले आफ्नो प्यास मेटाउन बलात्कार गर्छन् भने कतै विवाहका लागि बलात्कार गरिन्छ। किर्गिस्तानमा युवतीलाई बलात्कार गरिन्छ ताकि बलात्कारपछि बलात्कृत युवती बलात्कारीको श्रीमती बनोस्। यहाँ युवतीको बलात्कार हुन्छ र उनको कतै पनि विवाह हुँदैन र अन्तत बलात्कारीसँगै उनको विवाह गराइन्छ। किर्गिस्तान सरकारले यसलाई पटक पटक रोक्न प्रयास गरे पनि परम्परा जस्तै भन्दा यो बलात्कारका घटना हरेक वर्ष बढ्दै गएको छ। तथ्याङ्क अनुसार हरेक वर्ष 12,000 युवतीको अपहरणपछि बलात्कार हुने गरेको छ।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। सप्तरी बस दुर्घटनाका मृतकका परिवारलाई जनही 1 लाख दिने प्रदेश सरकारको घोषणा, छानबिन समिति गठन, सबै स्थानीय तह भोलि बन्द।
कार्य सम्पादनको प्रक्रियालाई नतिजामुखी बनाउन मन्त्रालयलाई प्रधानमन्त्री ओलीको निर्देशन। जनता लक्षित योजनालाई परिणाममुखी बनाउन आग्रह।
राम्रा आयोजनाहरू जसमा धेरै पैसा लाग्दैन, बजेटको व्यवस्था भइसकेको छ।
मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी नेपाल राजपा आन्तरिक किचलोमा सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्नेमा अनिर्णित।
र राजपाको यो घुर्कीले राजपालाई मात्र होइन सिङ्गो मधेसीहरूको शिर निहुराएको छ।
कांग्रेसमा हिन्दू राष्ट्रको बहस, महामन्त्री कोइराला भन्छन् जनमत संग्रह आवश्यक, संविधान र विधान विपरीत जान नसकिने संस्थापनको मत।
पारित गरेका दस्तावेजहरू, नेपालको संविधान, यी विषयहरू सबैको लागि साझा विषय हो।
52 कक्ष रहेको नारायणहिटी राजदरबारको 31वटा कक्ष खुला, इतिहासको सहजै अवलोकन गर्न पाउँदा सर्वसाधारण पनि हर्षित।
र अटिजम केयर सोसाइटीका लागि सम्पन्न च्यारिटी खेलमा जोन्टे 11 द्वारा पारस 11 पराजित, जोन्टे 11 1 विकेटले विजयी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।